अगाडि गर्दाखेरि यहाँ तल्लो हलमा थियौँ हामी, रामजी अनि म पनि। अनि सबैको एउटा आवश्यकता चाहिँ के छ भनेदेखि अब हामी सबैको अघि हामीले उठ्नु भएको कुरा पनि त्यही हो। हामी सबै कुरा के उठेको छ भनेदेखि अब हामीलाई एउटा एकीकृत खालको एउटा सञ्चार गृह, सञ्चार माध्यम, सञ्चारको केन्द्र भनौँ के भनौँ, जेसुकै नाम त्यो चाहिएको जस्तो लाग्यो मलाई। अनि हामी सबैले आवश्यकता महसुस गरेको कारणले मलाई लाग्छ अब चाहिँ ठोस केही गर्नुपर्छ होला। अब फेरि ठोस केही गर्नुपर्छ भन्दाखेरि अघि हाम्रो विश्वासीले भने जस्तै यस्तो भेटघाट कुराकानी हुन्छ, अनि भोलि बेलुका सबै आफ्नै धुनमा हुन्छ, भोलिदेखि दिन सुरु हुन्छ, सिद्धिहाल्यो। तर त्यो नभएर कसै न कसैले जिम्मा चाहिँ लिनुपर्छ एउटा कुरा। अनि अर्को कुरा, यो क्रिस्चियन सञ्चार माध्यमको कुरा गर्दाखेरि दुईवटा कुरामा पोइन्ट गर्न चाहन्छु। एउटा चाहिँ हामीले चर्चको पक्षमा के गर्ने, किनभने अब अहिले चर्चलाई चारैतिरमा आक्रमण भएको छ। हामी सबैजना चर्च भन्नाले as a whole Christian community, हाम्रो देशको क्रिस्चियन कम्युनिटीलाई त्यसलाई त्यसको सुरक्षा गर्ने, सुधार गर्ने, त्यहाँभित्र धेरै सुधार गर्नुपर्ने कुराहरू छन्, परिवर्तन गर्नुपर्ने कुराहरू छन्, मिलाउनु पर्ने कुराहरू छन्। अनि हामीले पिन पोइन्ट गर्न सक्छौँ, हामीले भन्न सक्छौँ। तर भन्दा कहाँसम्म भन्ने कुरा पनि आयो फेरि होइन, बाहिरको अगाडि सबै लुगा खोलेर उदाएको पारेर देखाएर पनि हुँदैन होइन। भोलि त्यसो गर्दा झन् उल्टै हामीलाई ठेलो सतावट झन् बढ्छ। त्यसकारण पहिलो कुरा चाहिँ चर्चको लागि हामीले के गर्न सक्छौँ, चर्चको पक्षमा चर्चको लागि हामीले के गर्न सक्छौँ। र दोस्रो एङ्गल चाहिँ चर्चबाट हामीले बाहिर के लैजान सक्छौँ। अघि हाम्रो जीवनजीले कुरा गर्नुभयो, हामी बाहिर निस्किनुपर्छ भनेर। तपाईँले रियलाइज गर्नुभएको छ कि छैन, तपाईँले कोसिस गर्नुभएको छ कि छैन, अहिलेको समय, अहिलेको ट्रेन्ड भनेको के छ भने मान्छेले असल कुरा खोजिरहेको छ। उनीहरूको जीवनमा, परिवारमा, बालबालिका हुर्काउने विषयमा, श्रीमान श्रीमतीको सम्बन्धको विषयमा, समाजमा, जेसुकै कुरामा होस्, मान्छेले असल कुरा चाहिँ के हो भनेर मान्छेले खोजिरहेको छ। तपाईँले याद गर्नुभयो भने मान्छेले खोजिरहेको छ। कञ्चनपुर घटनाको पनि त्यही हो। अनि अब हिजो मात्रै त्यहाँको मेयरले मुख खोल्नु कारण के भने, अब मेयरले बुझ्यो म फस्छु भनेर बुझेपछि आफू जोगिन सक्छु कि भनेर उसले मेरो परिवारकै भए पनि म कानुन दायरा गर्न तयार छु भन्ने कुरा चाहिँ उसले बुझ्यो कि अब म चाहिँ अप्ठ्यारो पर्नेवाला छु भनेर। त्यसकारण समाजले असल कुरा खोजिरहेको छ। अनि तपाईँले अघि दिउँसो पढ्दै न्युज सायद त्यो काभ्रेतिर होला, एउटा सानो पोखराको हिजो कुरा हो। अघि दिउँसो म अघि अर्को मिटिङबाट आउँदै गर्दा बाटोमा मैले समाचार हेर्दै थिएँ कि अर्को एउटा त्यस्तै नानी बलात्कारले काभ्रे अथवा तपाईँ ठ्याक्कै त्यसलाई हाल्नु, तर आजको मात्रै अर्को केस छ। अनि यो सबैले एउटा कुरा के देखाउँदैछ भनेदेखि एउटा हिसाबले हेर्दा संसार बिग्रिरहेको छ, दोस्रो हिसाबले हेर्दा मान्छेले असल कुरा खोजिरहेका छन्। अनि त्यो असल कुरा तपाईँ हामीसँग छ। कम्तीमा तपाईँ बाइबल पढ्ने मान्छेसँग, बाइबललाई विश्वास गर्ने मान्छेसँग केही नभए पनि असल ज्ञान चाहिँ छ, असल कुरा छ। अनि त्यो असल कुरा, त्यसको अर्थ मैले भनेको सुसमाचार एउटा कुरा हो र त्यो सँगसँगै असल ज्ञान, श्रीमान श्रीमतीको सम्बन्ध के हुनुपर्छ त्यसको बारेमा बाइबलले भन्दा असल कुरा कहीँ पनि सिकाउँदैन। सानो छोरी चेलीलाई बलात्कार गर्नु हुँदैन भन्ने कुरा जब मान्छेले बाइबल पढ्छ, ऊ चाहिँ परमेश्वरको स्वरूपमा म जस्तै बनिएको हो भनेर जब मान्छेले बाइबल पढ्छ, बाइबल त्यो कुरा बुझ्छ, त्यो आँटै गर्दैन। जाति प्रथा कुरा गरौँ, जब मान्छेले बुझ्छ सबै मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो भनेर जसले बुझ्छ, बाइबल पढेर बुझ्छ, बुझेपछि त्यो जातिपाति कुरा आउँदै आउँदैन। त्यो भएको कारणले त्यो असल कुरा, असल चरित्रहरू मान्छेले खोजिरहेको छ। चर्चबाट त्यसलाई हामीले बाहिर बगाउनुपर्छ। मलाई लाग्छ जीवनजीले भन्नुभएको कुरा त्यही नै होला कि असल शिक्षा, असल कुरा, नुन र ज्योति बन्ने कुरा उहाँले गर्नुभयो, त्यो चाहिँ मलाई लाग्छ अब समय आएको छ। यदि हामीले त्यो कुरा बाहिर लगेनौँ भने मलाई लाग्छ हाम्रो देशको लागि अर्को आशा छैन, अर्को केही पनि हुनेवाला छैन। किनभने गफ गरेर देशमा समृद्धि आउँदैन। समृद्धि गर्न काम गर्नुपर्ने अनि पो समृद्धि आउँछ होइन। गफ ठुल्ठुलो गर्दैमा, हावा गफ गर्दैमा देशमा परिवर्तन आफै रातारात हुँदैन। देशको लागि काम गर्ने मान्छे चाहिन्छ, काम गर्नको लागि मान्छेको असल चरित्र चाहिन्छ। अनि असल चरित्र चाहिँ कहाँबाट आउँछ? जब मान्छेले असल कुरा सिक्छ, जब लर्निङ भन्छ नि, मान्छेले जब ठिक कुरा सिक्छ त्यसको असल चरित्र आउँछ। अनि ठिक कुरा चाहिँ तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू सबैले मानेछौँ, बाइबलमा मात्रै छ। त्योभन्दा दायाँ बायाँ कहीँ पनि असल कुरा, मान्छेको क्यारेक्टर बिल्ड गर्ने कुरा, मान्छेको चरित्र बनाउने कुरा, परिवारलाई बलियो बनाउने कुरा, समाजलाई गति दिने कुरा बाइबलमा पाइन्छ। एभ्रिथिङ, सबै कुरा बाइबलमा पाइन्छ। अब खाँचो के छ भनेदेखि तपाईँ हामी क्रिस्चियन सञ्चारकर्मीहरूले अब चर्चको पेरिफेरीमा मात्रै, चर्चभित्र मात्रै, चर्चको विषयमा मात्रै लेख्ने होइन कि हामीले बाइबल भनेर उल्लेख गर्नु पर्दैन, तर हामीले बाइबलले सिकाएको कुरा असल कुरा हामी बाहिर दिन सक्छौँ। मैले चाहिँ अलिक कोसिस गर्दैछु, मेरो केही साथीहरू भाइहरू अरू पत्र पत्रिका आबद्ध छन्, मैले उनीहरूले मलाई अहिले माग्छन्। अनि मेरो एउटा भाइ छ जसले पत्रिका चलाउँछ बाहिर पत्रिका, अनि उसले भन्छ कहिलेकाहीँ म लेख्न भ्याउँछु, म लेख्छु। अनि उसले भन्छ दाइ तपाईँको लेख्छु, मैले कहिलेकाहीँ फ्यामिलीको विषयमा लेख्छु, बच्चाहरूको विषयमा लेख्छु, मैले बाइबल लेख्दिनँ तर बाइबलले के भन्छ भन्ने हिसाबले मैले असल कुरा लेख्छु। अनि उसले भन्छ दाइ तपाईँको नि म्याक्सिमम् हिट हुन्छ, तपाईँको चाहिँ म्याक्सिमम् पढ्छ मान्छेले, लेख्नुहोस् न भनेर भन्छ। अनि मैले भने अब हामीले यो कुरा बाहिर लानुपर्छ। अनि मलाई लाग्छ हामीले नुन र ज्योति बन्ने एउटा काम, अरू धेरै कुरा छ, एउटा कुरा चाहिँ यसरी पनि गर्न सक्छु कि तपाईँ आफ्नो भएको असल कुरा, असल शिक्षा, असल सन्देश, असल चरित्र, त्यो चाहिँ हामीले हाम्रो बाहिर लिएर त्यसको लागि चाहिँ तपाईँ ब्याक टु सञ्चार माध्यमले अघि हामीले विश्वासीबाट कति मजाले सुन्यौँ कि 2 वर्षमा फेसबुकले र सञ्चार माध्यमले सारा संसार ढाक्यो भनेदेखि अब त्यो सञ्चार माध्यमलाई हामीले किन प्रयोग नगर्ने? हामीले सञ्चार माध्यममा फेसबुकलाई, युट्युबलाई, ट्विटरलाई अरू के के छ अब हामीले प्रयोग किन नगर्ने? अनि कति मान्छेले भन्छन् अब नयाँ कानुन आयो अब लुक्नुपर्छ, के गर्नु हुँदैन। ठिक छ, कतिवटा कुरा हामीले लुकाउनुपर्छ होला, तर प्रभुको वचनै लुकाएर बस्ने समय होइन जस्तो लाग्छ मलाई। जहाँ जति बढी अन्धकारको काम हुन्छ हामीले ज्योति त्यति बढी लैजानुपर्छ, मेरो मान्यता चाहिँ त्यो हो। अनि हामी डराएर बस्यो भने के हुने, केही पनि हुनेवाला छैन। अनि त्यो भएर मैले मेरो फेसबुकमा चाहिँ बाइबलको कुरा नहाल्ने, बाइबलको कुरालाई सचल भन्छ नि, बाइबल भन्ने उल्लेखै नगर्ने, अनि अरू कुरा म गर्दिनँ। मैले हेर्नुहोस् आज बिहान मात्रै मेरो छोराले उठेर क्रुसको चित्र बनायो उसले, अनि क्रुसले के भनेर उसले बिहान सानो 8 सेकेन्डको भिडियो मैले उसलाई गराएँ, अनि मैले त्यो हालिदिएँ। म आफै पनि हाल्छु, बाइबलको पद पनि हाल्छु, किनभने यो चाहिँ असल कुरा मान्छेलाई भन्ने समय। अनि हामी डराएपछि केही पनि हुनेवाला छैन, अनि डराएर पछि पनि झन् डराइ डराइ हुन्छ, केही पनि हुँदैन। Okay, back to the point. मैले भनेको दुईवटा कुरा, एउटा चाहिँ चर्चको लागि, चर्चभित्रको लागि हामीले आवाज उठाउनुपर्छ, चाहे संयमित तरिकाले त्यसलाई अनुशासित तरिकाले गर्नुपर्छ। चर्चभित्र सुधार गर्नुपर्ने कुरा, हामीले समुदायभित्र सुधार गर्नुपर्ने कुरा हामीले गर्न सक्छौँ, गर्नुपर्छ। र दोस्रो चाहिँ चर्चबाट बाहिर लैजाने कुरा, जुन कुरा चाहिँ असल कुराहरू, असल ज्ञानका कुराहरू त्यसकै भनौँ प्रशस्त छन्। अनि मलाई लाग्छ अब चाहिँ समय हो, किनभने अब देश एक हिसाबले स्थिर छ अनि यो समय मान्छेले खोजिरहेको छ। अनि खोजेको बेलामा यही बेलामा हामीले मानिसहरूलाई दिन सक्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ हामी निश्चय नै नुन र ज्योति बन्न सक्छौँ। अनि परमेश्वरले हामी क्रिस्चियन सञ्चारकर्मीहरूलाई, तर वास्तवमा मैले फेरि पत्रकारिता पढाएँ नै, फेरि म पत्रिकाको सम्पादक भएर लामो समय काम गरेँ, तर मैले पत्रकारिता पढाएको छैन, भाषा पढेको, पत्रकारिता पढेको होइन। अनि त्यो भएर मान्छेले मलाई पत्रकार भन्दा मलाई अप्ठ्यारो लाग्छ, किनभने पढेकै छैन। पत्रकार भन्दाखेरि आफू नपढेको छैन, भोलि जान्ने भएर पनि मिल्दैन। अनि मलाई लाग्छ it's time, अब समय आएको छ कि हामी नुन र ज्योति यो क्षेत्रमा पनि बन्ने, अरू क्षेत्रमा छँदैछ, यो क्षेत्रमा पनि बन्ने समय आएको जस्तो लाग्छ। आउने काम चाहिँ क्रिस्चियन मिडिया कर्मीहरूले हामी क्रिस्चियन गर्न सक्छौँ। कसरी एजुकेट गरेर, कसरी एजुकेट गर्ने, फिल्मबाट एजुकेट गर्ने, लेखेर एजुकेट गर्ने, बोलेर एजुकेट गर्ने अथवा म्युजिकबाट एजुकेट गर्ने, थुप्रै किसिमले गर्न सक्छौँ। अनि सत्यताको लागि कलम चलाउने, उहाँले अर्को कुरा गर्नुभयो, मास्टर सागर वैद्यले भन्नुभयो अब हामीले सत्यताको पक्षमा सत्यताको लागि कलम चलाउने। र उहाँले तपाईँ हामी सबैलाई एउटा अर्को मुख्य विचार दिनुभएको छ कि हामी यदि साँच्चै अहिलेको टाइमलाई, अहिलेको टाइमको फ्लोलाई, सबै कुरालाई बुझ्ने सञ्चारकर्मी बन्ने हो भने अध्ययन गर्नु अत्यन्तै आवश्यक छ। एकजना मान्छेले यदि हामी अध्ययन गर्न बन्द गऱ्यो भने त्यही हामी मर्छौँ। त्यसकारण नयाँ नयाँ कुरा आफ्नो विषयसँग, कम्तीमा आफ्नो विषयसँग नयाँ कुरा सिक्ने, जान्ने, त्यो अनुसार गर्ने हुनुपर्छ। तिमीहरूले यसो गरेर अर्को ठिक पार्छु भन्ने हिसाबले होइन कि तर्कपूर्ण हिसाबले अध्ययन गर्ने, ताकि उसले सुन्दा पनि उसलाई पनि कम्तीमा दिमागमा भन्छ, दिमागको बत्ती जलाते होस् भनेर त्यसरी गर्ने। अनि एउटाले अर्कालाई सुधार्ने त्यो कुरा पनि आएको छ। आवश्यक परेको बेला इसाई मिडिया कर्मीले चर्चको पक्षबाट बोलेका छन्, जुन चाहिँ असल कुरा हो, जुन चाहिँ भ्रमिलाको केसमा हामीले देख्यौँ। राष्ट्रको आवश्यकताको बारेमा बोल्ने, समाजको आवश्यकताको बारेमा पनि बोल्ने समय आएको छ। मिडिया कर्मीहरू संस्थापक र व्यावसायिक हुने समय पनि आएको छ। जहिले पनि तेरो काम के भन्दाखेरि म फलाना अफिसमा काम गर्छु अनि बाँकी चाहिँ म फलानु पत्रिकाको सम्पादक र फलानु पत्रिका पत्रकार होइन कि तेरो काम के त म पत्रकार हो, पत्रकार भएर म पेट भरेर बाँच्छु भनेर भन्ने खालको, म भिडियो खिचेरै भिडियो पेट भरिरहेको छु भन्ने खालको त्यो किसिमको व्यावसायिक हामी हुने समय आएको छ। अनि निष्पक्ष हुनुपर्ने कुरा पनि आयो। एउटा अब अहिले हाम्रो बिचमा हामीले त प्रश्न देखिएको दुईटा ठुलो ग्रुप देखिएको छ, तर हामी पत्रकार भएको कारणले, हामी मिडिया कर्मी भएको कारणले निष्पक्ष दुवै पक्षको सही समाचार दिनुपर्छ।
समुदायको हितलाई सर्वोपरि राख्ने, हाम्रो क्रिस्चियन समुदायको हित चाहिँ मेरो व्यक्तिगत हित होइन कि हाम्रो सामुदायिक हितलाई, क्रिस्चियन समुदायको हितलाई सर्वोपरि राख्ने। अनि राष्ट्रिय सञ्जाल हुने कुरा चाहिँ धेरैपल्ट आएको छ। अनि छोटो समयमा ठुलो क्रान्ति गर्नुपर्छ भनेर हाम्रो विश्वासीले निकै ठुलो क्रान्तिकारी कुरा गर्नुभएको छ। मलाई लाग्छ हामी मिल्यौँ भनेदेखि र एउटाले अर्कालाई सहने गऱ्यो भने सक्छौँ। जब एउटाले अर्कालाई सानो सानो दोषले गर्न थाल्यो भनेदेखि चाहिँ क्रान्ति होइन, त्यसपछि साँच्चै वास्तव युद्ध सुरु हुन्छ। अनि एकत्रित सञ्चारको केन्द्र, एउटा मेन पोइन्ट हुन्छ नि क्रिस्चियनहरूको, जस्तै उदाहरणको लागि राष्ट्रिय समाचार समिति भनेको नेपाल सरकारको भाग चाहिँ क्रिस्चियनहरूको कुनै एकत्रित खालको सञ्चारको केन्द्र, सञ्चार क्रियाले सञ्चारको केन्द्र आवश्यक छ भन्ने कुरा पनि आएको छ। अनि समुदायको लागि सञ्चार चाहिएको छ भन्ने कुरा पनि आएको छ। र मण्डलीले सहयोग गर्नुपर्छ, किनभने क्रिस्चियन सञ्चार माध्यमलाई सहयोग गर्ने चाहिँ चर्चले हो, त्यो भएर चर्चभित्रैबाट हामी आफैले नै सहयोग गर्नुपर्छ। र अनि त्यसै गरी हामीसँग भएको सहयोगहरू आदान प्रदान गर्नुपर्छ भन्ने कुरा पनि मैले लेखेको छु। धन्यवाद।